अस्ति जनकपुर गएको थिएँ म, एकजना सरस्वतीले भन्नुभयो बालनजीको फोन आएको थियो, प्रमुख प्रशासनिक अधिकृत भइदिनु पर्यो भनेर म हुन्न भनेको, अहिले उहाँले चाहिँ गर्न छोड्नु, अहिले गरे गरेर कि मैले उठाउनु एउटा फोन दिएँ। त्यसमा दुई चारवटा रङ पोतेर दुई चारवटा गमला राखेर बालन सिटी, बालन सिटी। महेश बस्नेतले 50वटा कार्यालय धाएर 20वटा मन्त्रालय धाएर 5 वर्षमा लगेको जम्मा 25 अर्ब हो। महेश बस्नेतको पहलमा 92वटा स्कुलहरू सामुदायिक स्कुलहरू ढलान भयो। र म गौरव के गर्छु भने सबै फेरि म भएकै बेलामा धरहरा भने सेतो टार हुने धरहरालाई अहिले महिनाको 50 लाख धरहरा दिएको छैन। महेश बस्नेतले एक घुड्का बियर खाएको एक घुड्का रोयल खाएको छ भने कसैले हात उठाउँदा राजनीतिबाट बिदा लिन्छ, कसैको सामु खान्छ। हामीले पनि नाकाबन्दी हिजो सामना गरे हो नि त, केपीओलीले नाकाबन्दीको चाहिँ नि सामना गरे होइन र। त्यसो हुँदाखेरि यो ऋण त तिर्ने हो, ऋण लगाएर के पिर्यो, दिन लगाए पो पिर्यो। अनि जातीय राज्य गरेर प्रचण्डले उचाले होइन, जात जातको राज्य हुँदैन भनिदिनु केपी। यही काँध हो हामीले देखेका छौँ। म 54 सालमा गाविस अध्यक्ष हुँदा जङ्गल जोगाउनुपर्छ भनेर सबभन्दा धेरै अभियान चलाउने मान्छे मै हो र जङ्गल जोगाए बापत अब्राहम लिङ्कन राष्ट्रिय पुरस्कार पाउने गाविस अध्यक्ष पनि मै हो। म स्कुल पढ्न आउँदा प्लास्टिकमा जुत्ता बोकेर पाण्डु बजारसम्म आउँथेँ र मैलो नालीमा खुट्टा धोएर जुत्ता र मोजा लाएर स्कुल कलेज पढ्न जान्थेँ। गोबर मागे कुरेतले गोबर कहीँ पाएनन् त्यहाँ भाइहरूले। ब्याङ्कको कन्सेप्ट चाहिँ म आफैले प्रस्ताव गरेर ल्याएको कन्सेप्ट हो। धेरैवटा नेपालीको बस्ने ठाउँ होस्, सानो टाउको लुकाउने ठाउँ चाहिँ सरकारले दिनुपर्छ, त्यो चाहिँ सरकारले दिनु दायित्व हो भन्ने ढङ्गले हामीले छलफल गऱ्यौँ। र भूमिहीन किसानहरूलाई जमिन उपलब्ध गराउने सन्दर्भमा यो अध्यादेश आएको हो। त्यो भएर उद्योगीहरूलाई सपोर्ट हुने गरेर भूमिहीन किसानहरूले केही जमिन प्राप्त गर्ने गरेर पहिलो कुरा नेपाल प्रगति भएन, व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन भनेर जुन रोइलो गरिन्छ त्यसमा म मान्दिनँ। औद्योगिक व्यवसायीहरू नेपालबाट भागेर अन्यत्र जाने, उनीहरूको उद्योग कमजोर भएर अथवा उनीहरूको उद्योग चाहिँ नि के अरे अमेरिकामा इन्डियन मुलको उपराष्ट्रपति भएर राष्ट्रपतिको दाबी गर्ने, त्यो भएर विदेश जाने ट्रेन चाहिँ संसारभरिको ट्रेन हो, नेपालको मात्रै होइन। अब हामीले कस्तो भने भूमि ऐन बनाउँदाखेरि धेरै पटक त्यो ड्राफ्ट गर्ने ठाउँमा म छु। त्यो भूमि ब्याङ्कको कन्सेप्ट चाहिँ म आफैले प्रस्ताव गरेर ल्याएको कन्सेप्ट हो। धेरै जमिनहरू बाँझो हुँदैछ, मान्छेले जमिन खरिद गरेर विदेश जाने, जमिन खरिद गरेर अरू पेसा अपनाउने, त्यसलाई भूमि ब्याङ्क बनाएर त्यसलाई त्यो जमिनलाई उत्पादनमा जोडौँ भन्ने एउटा मान्यता हो। अब भूमि ऐन बनाउँदा भूमिहीन किसानहरूलाई सम्बोधन गर्नुपर्छ, सुकुम्बासीहरूलाई सम्बोधन गर्नुपर्छ भन्ने कुरा हुँदा कमसेकम एउटा नेपालीको बस्ने ठाउँ होस्, अन्यत्र कतै जमिन नभएको तर लामो समयदेखि ऐलानी जग्गा अथवा चाहिँ सरकारी जग्गामा बसेका व्यक्तिहरूले चाहिँ सानो टाउको लुकाउने ठाउँ चाहिँ सरकारले दिनुपर्छ, त्यो चाहिँ सरकारले दिनु दायित्व हो भन्ने ढङ्गले हामीले छलफल गऱ्यौँ। र त्यो छलफल गर्दाखेरि चाहिँ 15 वर्ष न्यूनतम बसेको भन्ने कुरा त्यहाँ उल्लेख भएको थियो। पछि हामीले भूमि समस्या समाधान आयोग बनाएपछि के देख्यौँ भन्दाखेरि त्यो कारणले पनि समस्या देख्यौँ। त्यसो भएको हुनाले अहिले चाहिँ जुन अध्यादेश मार्फत आएको कुरा चाहिँ के हो भन्दाखेरि लामो समयदेखि जमिनमा बसिरहेका भूमिहीनहरू जसको त्यहाँ बाहेक अन्यत्र कहीँ पनि जमिन छैन भन्ने पुष्टि भइसकेको छ, त्यो एउटा मापदण्ड बनाएको छ, त्यो गलत ढङ्गले त्यो उपयोग हुँदैन, गलत ढङ्गले उपयोग हुन्छ कि भन्ने कुरामा सचेत भएर तीर्तालजी लगायत तपाईँ सबैले क्वेसन उठाउनु भएको छ, त्यसमा म सहमत छु। कुनै पनि हालतमा सार्वजनिक जग्गा ऐलानी जग्गालाई गलत ढङ्गले उपयोग गर्नु हुँदैन, भयो भने गम्भीर प्रकृतिको कारवाही गर्नुपर्छ। र भूमिहीन किसानहरूलाई जमिन उपलब्ध गराउने सन्दर्भमा यो अध्यादेश आएको हो। बुझेर नबुझेर अथवा भूमिहीन किसानहरूको हितको विरुद्ध कतिपय साथीहरूले गलत व्याख्या गरेका छन्। त्यो अध्यादेश यो बाहेक अरू पनि अध्यादेश किन आयो भन्दाखेरि हाम्रो कानुन निर्माणको प्रक्रिया एकदम झन्झटिलो छ, प्रक्रिया एकदम लामो छ, त्यसलाई छुट्याउनुपर्छ भनेर सांसद भएदेखि नै हामीले भन्यौँ, तर अहिलेसम्म त्यसलाई सकिरहेका छैनौँ। त्यसो भएर कहिलेकाहीँ सरकारले सदन नचलेको बेलामा अध्यादेश ल्याउँछ र त्यो अध्यादेशलाई 6 महिनाभित्र पारित नभएको अवस्थामा त्यो स्वतः निष्क्रिय हुन्छ। त्यसो हुनाले पुरै संवैधानिक प्रक्रियाबाट आएको छ। त्यो भएर उद्योगीहरूलाई सपोर्ट हुने गरेर भूमिहीन किसानहरूले केही जमिन प्राप्त गर्ने गरेर अनि यो जग्गा आज चाहिँ तीव्र सहरीकरण भइरहेको बेलामा हामीले प्लानिङ गर्ने कन्सेप्टलाई अगाडि ल्याएनौँ भने, स्मार्ट सिटी लगायत कन्सेप्ट अगाडि ल्याएनौँ भने र त्यो प्लानिङ गर्ने व्यवसायहरूलाई प्रोत्साहन गरेनौँ भने अहिलेको जुन हदबन्दी तोकिएको छ त्यो हदबन्दीभित्र मात्रै उनीहरूले हामीले काम गर्न दियौँ भने हाम्रो चाहिँ सहर चाहिँ कङ्क्रिटको जङ्गल बन्छ, जसरी हामीले अरू विकसित सहरहरू विकसित भएको देखेका छौँ। त्यो भएर सरकारले हदबन्दीभन्दा बढीको जमिनमा पनि निश्चित समयभित्र प्लानिङ गरेर बिक्री गर्न पाउने ढङ्गले अध्यादेश ल्याएको छ। उद्योगीहरूको पनि नाफाको एउटा सिलिङ थियो, त्यसलाई केही कम्प्रोमाइज गरेर अलिक फराकिलो गरेको छ। औद्योगिक व्यवसायीहरू नेपालबाट भागेर अन्यत्र जाने, उनीहरूको उद्योग कमजोर भएर अथवा उनीहरूको उद्योग चाहिँ नि के अरे नचल्दाखेरि पनि त्यो पैसा बेचेर जाने, दुबई जाने, कहाँ जाने होइन। धेरै साथीहरू म देख्छु नेपालमा लगानी गर्न खोजेका साथीहरू हाम्रो झन्झटिलो कानुनी प्रक्रियाले कोही दुबई गएका छन्, कोही साउथ अफ्रिकातिर गएका छन्। यो सबै कुराले रोकेर नेपाललाई चाहिँ इकोनोमीको हब बनाउने ढङ्गले जानुपर्छ। त्यसो हुनाले अन्तर्राष्ट्रिय व्यावसायिक सङ्गठनहरू अथवा चाहिँ नि मल्टिनेसनल कम्पनीहरू यी सबैले नेपालमा चाहिँ एउटा आकर्षण हामीले दिनुपर्छ। त्यो ढङ्गले अध्यादेश आएको छ र यो अध्यादेश चाहिँ सदनको आउँदो अधिवेशनमा चाहिँ प्रारम्भिक दिनमा नै पास भएर जान्छ। यसमा सत्ताधारी दुई दलको बिचमा एक खालको समझदारी भइसक्यो। पहिलो कुरा, नेपाल प्रगति भएन, व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन भनेर जुन रोइलो गरिन्छ त्यसमा म मान्दिनँ। म यही नजिकै यहाँबाट 14 किलोमिटर टाढा जन्मेको मान्छे, 20-22 वर्ष अगाडिका हाम्रा विद्यार्थी जीवनका काल र अहिलेको मेरो गाउँ म तुलना गर्छु। यहाँ मात्र होइन, जताततै म त्यो देख्छु। मेरो गाउँमा अस्ति एउटा मर्र भएको ठाउँमा गएको थिएँ म संवेदना प्रकट गर्न। गोबर मागे कुरेतले गोबर कहीँ पाएनन् त्यहाँ भाइहरूले, किनभने गाई पाल्ने व्यवसाय सबैको चेन्ज भएर सबै आज नयाँ व्यवसायमा परिणत भएका छन् र गाई चाहिँ नि फर्महरूमा तल फाँटहरू जग्गा लिजमा लिएर फर्महरूमा गाईहरू दर्जनौँ दर्जनौँ गाई बस्तुहरू पालेको देखेर उनले फर्मबाट गोबर ल्याए। गोल बाल्न पऱ्यो त्यो के सालदुप बाल्ने भनेर गोल खोजे, त्यहाँ कसैको घरमा गोल पाइएन। यही काँध हो हामीले देखेका छौँ। म 54 सालमा गाविस अध्यक्ष हुँदा जङ्गल जोगाउनुपर्छ भनेर सबभन्दा धेरै अभियान चलाउने मान्छे मै हो र जङ्गल जोगाए बापत अब्राहम लिङ्कन राष्ट्रिय पुरस्कार पाउने गाविस अध्यक्ष पनि मै हो त्यतिखेर। र त्यतिखेर घरभरि धुवाँ हुन्थ्यो र हामी बच्चा थिए, हाम्रो गाउँका हेल्थ पोस्टमा के के रोग छ भने मैले सर्वे गरेँ। म के गाविस अध्यक्ष हुँदा दुईवटा रोग थियो, एउटा चाहिँ नि छालाको रोग थियो, एउटा चाहिँ दमको रोग थियो। दमको रोग किन थियो भने हरेकको घरमा दाउरा छाली केही नभए कालो उन्डी बालिन्थ्यो। अहिले प्रत्येकको घरमा चाहिँ ग्यास चुलो बल्छ। मेरो गाउँमा म गाविस अध्यक्ष हुँदाखेरि दूरसञ्चारले टेलिफोन ल्याएन, किनभने एबिसी भन्ने 3 वर्ग हुँदो रहेछ, हाम्रो गाउँ सी वर्गमा रहेछ। अधिकांश कच्ची घरहरू, अधिकांश छाली अथवा टायलका घरहरू। आज मेरो गाउँको सबभन्दा गरिबको घर, मेरो घर र मेरो सँगैको एउटा मेरो ठुलबुवाको घर छ। अस्ति एकजना मान्छे आएको तपाईँहरू जस्तै जिज्ञासु, यो महेशजी घर यही हो भने यही हो, अनि यो गाउँको सबभन्दा गरिब घर कुन हो भने यही हो। मेरोभन्दा धेरै राम्रो घर छ मेरो गाउँको सबभन्दा गरिबको घर, किनभने हिजो हामीले सडक बनाइदियौँ, जनताको जीवनस्तर विकास भयो, गरिबै भए 2-3 रोपनी जग्गा सबैको थियो। उहाँले छोरालाई एउटा रोजगारीमा लगाउनु भयो, केही जमिन बेच्नुभयो र आज 4 तले घर बनाएर बस्नु। मेरो गाउँको सबभन्दा गरिबको घर चाहिँ मेरोभन्दा धेरै राम्रो छ। कुनै दिन फुर्सद भयो भने आएर हेर्नु होला। र मेरो घरबाट म स्कुल पढ्न आउँदा प्लास्टिकमा जुत्ता बोकेर पाण्डु बजारसम्म आउँथेँ र मैलो नालीमा खुट्टा धोएर जुत्ता र मोजा लाएर स्कुल कलेज पढ्न जान्थेँ। आज मेरो घर अगाडि बाटो क्रस गर्दा चाहिँ हेरेर क्रस गर्नुपर्छ, किनभने 11 मिटर, 12 मिटर, 14 मिटर। र म गौरव के गर्छु भने सबै फेरि म भएकै बेलामा भएको। बालनजीले 25 अर्ब रुपियाँ उहाँको बसी बसी आउँछ सङ्घीय सरकारले दिएको अनुदान। महेश बस्नेतले 50वटा कार्यालय धाएर 20वटा मन्त्रालय धाएर 5 वर्षमा लगेको जम्मा 25 अर्ब। हनुमन्ती कोरिडोर 2 अर्ब, मनोहरा कोरिडोर 2 अर्ब, बालकुमारी रानीको सडक खण्ड 40 करोड, क्यान्सर हस्पिटललाई 2 अर्ब, मानव प्रत्यारोपणलाई 1 अर्ब। महेश बस्नेतको पहलमा 92वटा स्कुलहरू सामुदायिक स्कुलहरू ढलान भयो। महेश बस्नेतको पहलमा 6वटा विद्यालय बने। महेश बस्नेतको पहलमा 42वटा पुल बने। महेश बस्नेतको पहलमा सूर्यविनायक अस्पताल, चाङनारायण अस्पताल जन्मदै एचडियु आइसियु जन्मियो, ताकि भक्तपुर अस्पतालसँगको अस्पतालमा आइसियु राख्न 78 वर्ष लाग्यो। त्यही भएर साथीहरू केही भएन, ठुला दलले केही गरेन। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमले दिवा खाजा कार्यक्रम आयो, विद्यार्थीहरूलाई टोयलेटको कार्यक्रम आयो, शौचालयको कार्यक्रम आयो, भूकम्पमा भत्का 7 लाख घर बने, रानी पोखरी बन्यो, धरहरा बन्यो, सेतो टावर भनेन धरहरालाई अहिले महिनाको 50 लाख धरहरा दिएको छैन। अनि काठमाडौँमा सङ्घीय सरकारले सघन सहरी विकास कार्यक्रमहरू गल्ली गल्ली पिच गरिदियो। एक चरण बाबुराम भट्टराईले गरे, एक चरण सार्क सम्मेलनमा म मन्त्री भएको बेलामा गरे, आर्क ब्रिज बन्यो। अनि त्यसमा दुई चारवटा रङ पोतेर दुई चारवटा गमला राखेर बालन सिटी, बालन सिटी त्यो सबै हामीले बनाएको। रङ लाएर गमला राखेर बालन सिटी हुन्छ। 25 अर्ब बजेटमा 10% खर्च गर्न सक्नु छैन। अनि त्यसपछि कुराले देश बन्छ, कुराले छुरा भिज्छ। अफिस जानु छैन, मिडियासँग भेट्नु छैन, भेट्न आएका मान्छेलाई भेट्नु छैन, भूमिगत शैलीमा बसेको छ। 4 बजेपछिको जीवनशैली के हो? आउनु महेश प्रसाद 12-1 बजे। महेश प्रसादले एक घुड्का बियर खाएको, एक घुड्का रली खाएको छ, कसैले हात उठाउँदा राजनीतिबाट बिदा लिन्छ, कसैको सामु खान्छ? हामी त एउटा मूल्य मान्यता बोकेर राजनीतिमा स्थायी भएको। ल एउटा सम्पत्ति दुरुपयोग भएको, उद्योग मन्त्री भएको बेलामा विदेश नजाने घोषणा गरेको मान्छे, कुनै लाभ नलिएको, कुनै सुविधा नलिएको मान्छे, गाविस अध्यक्ष भएको बेलामा कुनै सुविधा नल्याए मान्छे, घरको पुर्खेली सम्पत्तिको सदुपयोग गर्ने बाहेक हामीले के गरेको छ? ल महेश प्रधानले 1 रुपियाँ कहीँ कतै भ्रष्टाचार गरेको छ? ल कसैले 1 रुपियाँ कसैले मागेको छ? अनि मिडिया चलाउने भनेको छ, 10 जम्मा गरेको छ, 30 करोड लगानी गरेको। सोध्नु न काठमाडौँ महानगरपालिकाका पूर्व प्रशासकीय अधिकृतहरूलाई सोध्नुहोस् त, अस्ति जनकपुर गएको थिएँ म, एकजना सरस्वतीले भन्नुभयो बालनजीको फोन आएको थियो, प्रमुख प्रशासनिक अधिकृत भइदिनु पर्यो भनेर म हुन्न भनेको, अहिले उहाँले चाहिँ गर्न छोड्नु, अहिले गरे गरेर चाहिँ मैले उठाउनु एउटा फोन दिएँ। प्रमुख प्रशासनिक अधिकृत नपाउने महेश बस्नेत सांसद हुँदा त नारायण भट्ट के अरे एकजना नारायण भट्ट पनि सिडिओ हुनुहुन्थ्यो, एकजना प्रेम भट्टराई पनि सिडिओ हुनुहुन्थ्यो। यसो ब्याकग्राउन्ड हेर्दा चाहिँ माओवादी अथवा काङ्ग्रेस ब्याकग्राउन्ड यति धेरै हाम्रो मन मिल्यो। उहाँले गएर धेरै ठाउँ के भन्छ, महेशजी मन्त्री हुने, हामी सचिव हुने, यो देश त कायापलट हुन्छ। हनुमन्ते कोरिडोरको 44 रोपनी जग्गा कब्जा गरेको ठाउँमा 13वटा डोजर एकैचोटि लिएर गएर नारायण भट्ट सिडिओले सहयोग गरेको कारणले हामीले हनुमन्ते कोरिडोरको चाहिँ सीमाङ्कन गऱ्यौँ। मनोरमा 44 रोपनी के अरे 34 रोपनी 34-35 कति रोपनी जग्गा कब्जा गरेको ठाउँमा सशस्त्र प्रहरी जनपद परिचालन गरेर हामीले चाहिँ त्यो खोल्यौँ। खै हामीले तोडफोड गरेनौँ, के गर्यौँ? भदौमा विकासको कमी भएको छ, सांसद के पैसा लाने पोस्ट हो। र तपाईँले सांसद कोषको पनि जुन आलोचना भएको छ, महेश बस्नेतले गरेको सांसद कोषको काम गरेर हेर्नु न, कतिवटा फुटसल बनाएको छ, कतिवटा खेल मैदान बनाएको छ। कृपया साथीहरू फुर्सद भयो भने भदौरो 2 नम्बर क्षेत्र घुम्नु होला, त्यहाँ देखेर थाहा पाउनुहुन्छ। 25 करोड ऋण, सुन्नुहोस् दुईवटा कुरा तपाईँलाई म बताउँछु। अस्ति डोनाल्ड ट्रम्पले आप्रवासीहरूलाई निकाल्ने भनेर लिस्ट हेरेँ मैले, आप्रवासीहरूको लिस्टमा चाहिँ नेपाल चाहिँ 14-15 नम्बरमा रहेछ। हरेक देशका मान्छे, रसियादेखि बेलायतदेखि हरेक मान्छेहरू अमेरिकामा आप्रवासीहरू बसेर। त्यो विदेश जाने ट्रेन चाहिँ संसारभरिको ट्रेन हो, नेपालको मात्रै होइन। दुबई जस्तो देशमा 10,000 बेलायतीहरू आउँछन्, ताकि बेलायतीहरू भनेको सामान्यतया विदेश नजाने हो, किनभने त्यहाँ ट्याक्स फ्री छ, बुढेसकालको जीवन त्यहाँ एकदम सुखमय छ। त्यही भएर दुबईमा 10,000 भन्दा बढी बेलायतीहरू छन्। म जापान गएँ, जापानको टोकियोका नयाँ युवतीहरू चाहिँ अमेरिकन त्यहाँ क्याम्प छ समुद्रको छेउमा, अमेरिकन क्याम्प अगाडि जान्छ, किनभने अमेरिकन केटाहरूले मन पराउँदैछ, बिहा गर्दैछ, लग्दैछ भन्ने उनीहरूको मनोविज्ञान हुन्छ। जापानको मान्छेलाई अमेरिका जाने लोभ छ। म पोर्चुगल गएँ, पोर्चुगल युरोप जाने, बेलायत जाने अथवा फ्रान्स जाने अथवा चाहिँ नि इटली जाने, जर्मनी जाने ठाउँहरूको चाहिँ त्यो ट्रान्जिट रहेछ। सारा संसारका मान्छे पोर्चुगल जाँदो रहेछ र त्यो पोर्चुगलको मान्छेलाई पनि बेलायत जाने कुरो चाहिँ सपना हुँदो रहेछ। साइप्रस गएँ म, साइप्रसको हालत त्यही छ। म मोरक्को गएँ, मोरक्कोको हालत त्यही छ। आज संसारभरि साउथ अफ्रिकामा 3% पाकिस्तानी छन्। आज बेलायतमा इन्डियन मूलको प्रधानमन्त्रीले चुनावमा दाबी गर्दैछन्। अमेरिकामा इन्डियन मूलको उपराष्ट्रपति भएर राष्ट्रपतिको दाबी गर्ने। संसारभरि मान्छेहरू गएका छन्। ऋण र लोनको कुरा गर्नुहुन्छ भने मैले अहिले ठ्याक्कै डाटा त ल्याइनँ, तपाईँले क्वेसन सोध्नुहुन्छ भने मैले अनुमानै गरिनँ। अमेरिका, चाइना, जापान कुन देश छ ऋण नलागेको? सबै देश ऋण लाग्यो। मात्र के हो भने हामी अरूसँग एकदम परनिर्भर भएर जाने। हाइटीको हालत के हो? हाइटी सबैसँग परनिर्भर भयो, अन्तिममा नाकाबन्दी लगायो, हाइटी कोल्याप्स भयो। आज भेनेजुएलाले सामना गरिरहेछ, भेनेजुएलामाथि सारा नाकाबन्दी छ, कम्युनिस्ट मुलुक भएको हुनाले उसले सामना गरिरहेछ। क्युबाले सामना गरिरहेछ। हामीले पनि नाकाबन्दी हिजो सामना गरेको नि त, केपीओलीले नाकाबन्दीको चाहिँ नि सामना गरे होइन र। त्यसो हुँदाखेरि यो ऋण त तिर्ने हो, ऋण लगाएर के पिर्यो, दिन लगाए पो पिर्यो। यो मुलुकको चाहिँ अस्तित्व बचाउँ, यो मुलुकलाई चाहिँ नि टुक्रा पार्ने दुई राष्ट्रिय के अरे दुईटा राष्ट्रियता, टोपी र धोती राष्ट्रियता भनेर पहाडका मान्छे मधेसमा जानु भने मधेसका मान्छे पहाडमा हुन नआउँदा हाम्रो सिङ्गो मधेसै टुक्राउनु खोज्यो होइन र। केपी ओलीले नै भने होइन, लामो धर्सो चाहिँ हुँदैन सङ्घीयतामा, त्यो भएर मधेस एक प्रदेश हुँदैन भन्दा केपी ओलीले एमाले निषेध भने महन्त ठाकुर उपेन्द्र यादव अहिले कहाँ छ? हामीलाई निषेध गरेर लहडे होइन सप्तरीमा ढुङ्गा हानेर। अनि जातीय राज्य गरेर प्रचण्डले उचाले होइन, जात जातको राज्य हुँदैन भनिदिनु केपी ओलीले। आज प्रचण्ड आफ्नो राजनीतिक अस्तित्व सङ्कटमा छैन, अघि प्रसङ्ग आएन। प्रचण्ड त विचार सकेको के सकेको भूत र प्रेतको एउटा रूप मात्रै हो भन्ने कुरा आएन प्रसङ्ग, हामीले भन्नै पर्दैन। हिजो त्यही कुराको हामीले विरोध गरेर होइन, जनयुद्धका नाममा भएका राजनीतिक अपराधीकरणको विरोध गरेर हामी यो ठाउँमा आएको होइन। अनि अर्काको बारेमा यति धेरै कुरा गरेर हामी आफू चाहिँ नि ठिक नभइकन, आफू सही ठाउँमा नउभिकन अर्काको बारेमा धेरै कुरा गर्न सकिन्छ। बलियो जग बलियो पर्खालमा आड नलिकन ठुलो चिललाई पेल्न सकिन्छ। बलियो जग र बलियो पर्खालको आडमा त हामीले कुरा गरिरहेका छौँ। त्यो समृद्ध नेपाल र सुखी नेपाली समकालीन राजनीतिमा केपी ओली बाहेक इन्डियाको चन्द्रले पनि गर्न सक्छ।